50 रुपियाँ भने भोला खानुहुन्छ।
के भयो आज तपाईँलाई बिहान बिहान?
हिजोबाट लफडा चलिरहेको घरमा। जति कमाएर दिए पनि घरमा हुँदैन रहेछ।
हो?
अलि आँखा देख्दैन होला त्यो भन्छ नि, तर अलिकति टाइम लाग्छ मलाई। टाइम त के लाग्ने।
मलाई पल्ला रे साइलोले।
पारी हानेको माइलोले।
के बोले भाइ? के बोले? के बोले?
अहिले चाहिँ हामी आफ्नै गाउँमा इन्ट्री गरिसकेको छौँ होइन। यहाँ छ लौरेहरू, आमामा कसले सक्नु फेरि यिनीहरूलाई। ल चल। Everyone, welcome to back to my channel, welcome back my video. फेरि पनि ब्याक भइसकेको छु तपाईँहरूको आफ्नै प्यारो भाइ किट्टु ब्रो। अनि फेरि पनि ब्याक भइसकेको छु होइन। सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ हामी कहाँ आएको भनेर अघि नै अगाडिको भ्लगबाट हेरेर थाहा सक्नु भइसक्यो होला पछाडि ब्याकग्राउन्ड होइन। अनि अहिले चाहिँ यहाँ ग्यारेजमा आएको RX 100 लिन हामी दुईजना लिकोली भयो पुरै यो ग्यारेजको सबै पुरै फिट भएर झ्याप भएर बसिरहेको रहेछ आगो तापेर। अब हामी यत्तिकै बसेको छौँ, अब के हुन्छ एकछिनपछि थाहा हुन्छ होइन। RX चाहिँ भित्र छ पुरै हाम्रो सामान, RX यहाँभित्र छ। अब के हुन्छ हेरौँ है। आएर बस्या बस्या आमा यति बसेछ नि, यति बस्यो नि, आमा छोड्दैन पुरै फिटान भएर बसेको छ कि भ्याम्मै खाएछ बिहान बिहानै, अनि पुरै पहाँ भएर बसेको छ। अब के हुन्छ एकछिनपछि थाहा हुन्छ, तपाईँहरूलाई पनि देखाउने छु के के हुन्छ भनेर। आजको भ्लग के हुन्छ त्यो मलाई पनि थाहा छैन, अब जे जे हुन्छ त्यो त्यो हुँदै जान्छ होइन। हेर्दै गर्नु होला, अन्तिमसम्म साथ दिनु होला, नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। त्यही नै हो। अब हामी एकछिन बस्नेछौँ, एकछिन के हुन्छ अनि त्यस पछाडि घरैतिर लाग्नुपर्ने हुन्छ। के गर्नु त अब यत्तिकै बसेर काम छैन। यहाँ आउला यस्तो सामानहरू छ, यस्तो यो मलाई काम मान्छे पुरै फिटान भएर बसेको छ यार। के भन्नु अब, RX लिएर जाने भनेको यस्तो यस्तै भयो, के गर्ने, घर जाने अब अनि चल्दैौँ न त घरतिर।
50 रुपियाँ भने भोला खानुहुन्छ।
के भयो आज तपाईँलाई बिहान बिहान?
हिजोबाट लफडा चलिरहेको घरमा। जति कमाएर दिए पनि घरमा हुँदैन रहेछ।
हो?
एउटा दुईवटा बच्चाको चक्करमा यति दुःख भएको। 9 लाख रुपियाँ उहाँ फालेर हिँडेको मान्छे यहाँ आएर यहाँ 1 लाख रुपियाँ नभए पनि यति गाह्रो भयो। तर हुन्छ एक दिन हुन त, तर म यहाँ गर्दैन।
त्यो RX चाहिँ के सामान नभए
कठिन छ।
ए
रोजले बनायो खाना फेरि हानौँ न।
के
अहिले जसले भए पनि छुट्टा थियो कि पुरा पाङ्खुलै थियो कि। मलाई त थाहा नि त कहाँ के लाग्छ। 5 मिनटमा जोडेर फिट गरेर मैले त्यो बाइक चलाइरहेको छु। न नेट छ न मोबाइल छ, केही छैन। अरूले खोलेर जाओस्, मैले जोड्दैन भने मलाई म मात्रै हो। म त गर्दा गर्दा बुढो भइसक्यो। बुढो कुरो त्यही हो, अलि आँखा देख्दैन होला त्यो भन्छ नि, तर अलिकति टाइम लाग्छ मलाई।
पहिल्यैदेखि हो,
टाइम त के लाग्ने हो, टाइम त के लाग्ने हो। गरिरहेको काममा टाइम लाग्दैन, तर कहिलेकाहीँ कन्फ्युज हुन्छ।
त्यही हो।
काम गरिरहन्छ, उताबाट ए ओ ए भन्छ, यताबाट ओ ए भन्छ, अनि त्यो बिर्सिरहेको एउटा वासरले गर्दा नि गडबड। यो मुसलमानले मैले जस्तो काम गर्छ भने ल कम्प्लिकेसन गराएर
अब RX अनि RX सामान कतै पाउँदैन। RX
RX पाइन्छ, गाह्रै छ। म त यो बाइकको बारे लेभल 2 क्लास पढेको मान्छे 12 क्लासको मसँग सर्टिफिकेट। विश्वास लाग्दैन। यो भतिजालाई मैले लगेर वहीँ काम सिकाएको। मोतीराम भन्ने यो कालेको ज्वाइँ, उसलाई सबैले उहाँ तालिम दिलाएको हुँ, मैले सबै कुरो गराएको हुँ, म आफैले तालिम पनि दिएको हुँ।
आज चाहिँ धेरै तनाव भएर हान्दै क्या बिहान बिहान।
तनाव भयो, टेन्सन हुँदैन। मान्छे कतै एक मुडमा हुँदैन क्या, कहिले जिस्किन्छ, कहिले के हाँस्छ, कहिले रोन्छ, कहिले के हुन्छ।
अब तपाईँहरूले पनि देखिहाल्नुभयो होला कस्तो कन्डिसनमा छ त्यो मान्छे, औडै भएको छ कि ध्याम ध्याम बिहान नै ट्रिपमा के पुरै RX के अरे लिन जाने भनेर गएको, नलिकन फर्कियो।
पुरै मान्छे त अल्लु भएको छ है, झ्यापमा बसेर त बुढो के के बोल्यो के के भन्छ है। हामी त सुन्दा सुन्दा दिक्क लाएर अनि अहिले चाहिँ घरतिर फर्किनु लाग्यो, चोकतिर बसेको छु मोबाइल पसलतिर। अहिले चाहिँ घरतिर फर्किनु लाग्यो। अब के गर्नु त, अब के अरे सोचेको काम केही पुरा भएन आज चाहिँ, के गर्नु, कहिलेकाहीँ यस्तै हुन्छ। के छ के छ मेरो दाजुभाइहरू, आज नेक्स्ट डे भइसकेको छ दाजुभाइहरू है त। अनि यस पछाडि नेक्स्ट डे भइसकेको छ, टक्क अब घरको आनन्द नेचुरल भ्यूमा रमाउँदैछु म। अनि भर्खर स्कुलबाट आएको, स्कुलबाट आए पछाडि चाहिँ खाजासाजा बनाइरहेको छु मम्मीले, अनि खाना पर्ने हुन्छ। अनि त्यस पछाडि कहीँ पनि गएन, अनि बल खेल्न पनि आजभोलि गइरहेको छुइनँ, किन भन्दाखेरि जर्सी नभएर चाहिँ म आज गएन। भोलिदेखि चाहिँ कन्टिन्यू हान्नुपर्ने हुन्छ, बल खेल्न चाहिँ जानुपर्ने हुन्छ। त्यही नै हो दाजुभाइहरू, घरतिर लागियो भन्दै ब्याक भइसकेको छु घरबाट फेरि पनि होइन। अब यस्तो मजाको भ्यू छ फेरि हाम्रो घर पछाडि, आमा कसले सक्नु कि कसले सक्नु सक्दैनौ नि हरियाली। अझै साउनतिर हुनुपर्छ, यस्तो बेस्ट हुन्छ फेरि, आमा कसले सक्नु सक्दैन नि। त्यही नै हो। अनि हाम्रो यहाँ चाहिँ कुखुराहरू चाहिँ होइन ठुल्ठुलो भइसकेको छ, यसको चाहिँ अनि गाडुलाई चाहिँ हान्नुपर्ने हुन्छ हामीले। तर यसको दिनहरू नै आउँदैछ, कुन चाहिँलाई चाहिँ काटौँ भन्ने कुरो हो क्या। ऊ त्यो उतापट्टिकोलाई चाहिँ व्यवस्थापन समितिमा उपस्थित गरौँ भन्ने मेरो चाहिँ धारणा छ। ओहो माथि माथि नै रहेछ त हौ, यत्रो ठुलो छ है, यसलाई चाहिँ व्यवस्था हान्नुपर्ने हुन्छ। यसलाई हान्नु कि त्यो कालोलाई हान्नु मिठो हुन्छ क्या यार, आफ्नै घरको कुरा त बेस्ट हो नि त। फेरि जाडो जाडो भएको छ आजभोलि। उतापट्टि चाहिँ देखाउँ है तपाईँहरूलाई। हो हेलो, ओ यो वाला पनि बवाल हुन्छ कि यताबाट चाहिँ बवाल बवाल छ है, ठुल्ठुलो भइसकेको रहेछ। यसलाई पनि यसो काटकुट पारेर चाहिँ हामीले मुखतिर बजाउनु पर्ने हुन्छ चाँडोभन्दा चाँडो। अब यसलाई चाहिँ मम्मीसँग हल्का सम्पर्क गर्नुपर्ने हुन्छ, एकदम मिठो हुन्छ कि अब जाडो महिनामा ओभर मिठो हुन्छ नि त, फेरि झोल बेस्ट। तनाव भयो है यति राति। ओइ जे भए न के अरे। अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि दाजुभाइहरू, अहिले चाहिँ हामी यो 9 किलोको छेउमा छौँ, हलनचोक।
हलनचोक।
यो दुईजना उहाँबाट आएर यति राति राति मलाई दौडाएको छ। अहिले चाहिँ 10:30 भइसकेको छ। यति राति पनि उमार्छ कि मलाई त यति रिस उठ्छ नि।
टाइम त खत्रै जोत्यो त केटा जोत्दा।
ए कति बजी हेर त साथी?
6:15। 11 बजेर 52 मिनट भएछ।
यो 11 बजे सय रहेछ होइन। अनि यिनीहरू चाहिँ नाइटमा आएको थियो। अनि यतिखेर
चालो अगाडि भेलेमा
हाम्रो भेले साइकलमा चाहिँ अब 3जना जानुपर्ने हुन्छ होइन मजाले। अनि त्यही नै यति राति राति चाहिँ दौडाएको छ हामीलाई, मलाई।
अहिले बनाएन पहिला सुरु, पहिला बस अनि हो ला गर्छ नि
ए ल ल है घोडो यस्तो यस्तो हालतमा पनि हिँड्नु परेको छ यति राति 11:30 बज्न लागिसक्यो।
100 घन्टा
कता कता अगाडि यति राति राति है दाजुभाइहरू।
ल बस है छुट्टै लाग्छ है गाइज, हाम्रो क्रस फायर सुरु। ओइ अगाडि गेरमा गइसक्यो है भाइ,
ओइ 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 बेला साइकल चाहिँ बुझ्यो यार, बिजोग गइरह्यो हाल्यो यिनीहरू झाडीतिर झाडीतिर।
झन्डै खुट्टा भाँचेको, झन्डै खुट्टा भाँच्या यार, औँला नै बुङ्गुङ्ग ठोकिरा।
रोकम रोकम रोकम, एकछिन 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 रोकम। चेनै फुस्किरहेन भेले साइकलको ब्याड लक, यस्तो यस्तो बेला ब्याड लक, चेनै फुस्क्यो यार।
ओ खुट्टा भेट्दैन है सालो।
अब फेरि चेन बनाउने पनि मै हो एक्सपर्ट फेरि। यहाँ उयो हातले नगर है, एकछिन यता पहिला अगाडिको बनाउनु पर्ने हुन्छ। यति राति राति गाह्रो छ हौ गाउँले दाजुभाइहरू भ्लग गर्न पनि, कस्तो अड्क्यो फेरि, यस्तै दशा लागेको क्या। म वहाँबाट यहाँ आउँदैछ मात्र 52 चोटि चेन बनाएर आएको मान्छे हो, के गर्नु अब बनाउनै पर्यो। जे भयो नि अब लाग्दैछौँ हामी घरतिर।
भयो बनिसक्यो बस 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 छिटो बस बस
अँ अँ बनिसक्यो। अँ यति राति बेहोरै भयो, तनाव। अब के गर्नु, नआऊ भने नि नमिल्ने, त्यही भएर आएको।
बस एकै गेरमा जाने यार,
बिस्तारै जाउँ यार। उयो अगाडि लाइट चाहिँ बाल्न एकजनाले,
खुट्टा भाँचिन्छ मुज।
तनाव हुन्छ यार दाजुभाइहरू यति राति। जाँदैछौँ तै पनि हामी घरतिर होइन, रमाइलो पारेर गएको दाजुभाइहरू। यस्तै छ अगाडि हेर्नु न, यस्तो यस्तो राति है आमामा, के गर्नु यस्तै छ, बाध्यताले हिँड्न परेको छ।
घोप्ने दाजु
त्यही पनि हामी हिँडिरहेको छु, चट्ट पारेर पिलुवा कट्न लागिसकेको छ।
चट्ट चट्ट र पट्ट अगाडि यहाँ त खाल्टो
यस्तै छ अब, खाल्टो छ, के गर्नु, मान्छेलाई उडाइदिएला साइकल अगाडि।
भनेपछि हो।
हेभी ड्राइभर भएपछि गाह्रो हुन्छ हौ, गाह्रो हुन्छ त्यो गर्दा। त्यही नै हो।
लाइसेन्स प्राप्ति हो, लाइसेन्स प्राप्ति,
अहिले चाहिँ हामी क्याम्प छेउमा आइसकेको छौँ
लाइसेन्स त खुट्टा लाइसेन्स।
टक्क लाएर। अब त्यही नै हो, भ्लग इन्ड गर्ने बेला भइसक्यो आजको चाहिँ मेरो।
होइन, नगर्ने, घर पुग्नेसम्म गर्ने हो।
ए, घरसम्म त पाइयो भन्न त। अगाडि ओभरट्याक हान्दै, ओभरट्याक हिँड्दै हान्दै हिँड्यो फेरि ट्रकले।
चेन फुस्क्यो गुरुजी।
खोइ चेन पुछ्यो फेरि। ओइ, कता झुरा झुला पनि झारिदिएर फेरि। ओइ, साइको। ए, मलाई पल्ला रे साइलोले।
पारी हानेको माइलोले।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ओइ, ओइ, अगाडि देखाएको छैन, ओइ।
मायालाई पानको पात।
ओइ, ओइ।
ए, सुन न। अरे, कुल्लाको एउटा दाइको तिमीहरूले अरूलाई धानको पात, मायालाई पानको पातवाला भिडियो हेरे, लाल देखा होला, होइन?
अँ, हेरेको छु। अँ।
अगाडि देखा, अगाडि।
ओइ, यता यहीँबाट, ओइ, ओइ, यहाँ। ओइ, ओइ, हाल्यो, ओइ, हाल्यो, आज चाहिँ हाल्यो।
लाइसेन्स प्राप्ति ड्राइभर।
ओइ, ओइ, यहाँ त, ओइ, ठुल्ठुलो खाटो छ, ओइ। मा साइजको।
पछाडि नदेखा।
अहिले चाहिँ हामी आफ्नै गाउँमा इन्ट्री गरिसकेको छौँ, होइन? यहाँ छ लौरेहरू। आमामा, कसले सक्नु फेरि यिनीहरूलाई। ल, चल्दै हिँडेको छ बाटो बाटोमा। अनि अब चाहिँ अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई यतातिर इन्ड गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि भ्लग लङ भइसकेको होला। त्यही हो, अब मिलाएर बुझ्नु होला तपाईँहरूले। हिँड्न। अनि त्यही नै हो। अनि आजको भ्लगबाट बिदा माग्नु त हस्त धन्यवाद। जय नेपाल। नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोलाई भट्टाभट सेयर हान्नु होला, इन्स्टाग्राममा फलो भाइलाई। त्यही नै हो। अहिले चोकमा सर लाएर